कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नुभन्दा अगाडि मलाई एउटा सानो कथा याद आयो। म तपाईँलाई एउटा कथा सुनाउँछु, मलाई गाली नगर्नु होला। तिनजना असाध्यै मिल्ने साथीहरू रहेछन्। हाम्रो जिन्दगीमा पनि धेरै साथीहरू हुन्छन्। कोही दुःख दिने साथी हुन्छन्, कोही दुःखमा साथ दिने साथी हुन्छन्, कोही दुइटैमा साथ नदिने साथीहरू पनि हुन्छन्। एक ठाउँमा तिनजना साथीहरू रहेछन्, सर्प, भ्याकुता र गङ्गटा। असाध्यै मिल्ने। सर्पलाई घमण्ड रहेछ, मसँग 1000 डिफ्रेन्ट आइडिया छ, 1000वटा बुद्धि छ भन्ने। भ्याकुतालाई ड्याममा हान्ने, गङ्गटालाई त देखि नसक्ने, एक बुद्धि पनि गङ्गटालाई कुटिरहने। भ्याकुता पनि कम थिएन, मसँग 500 बुद्धि छ, जस्तो समस्यालाई यसरी चुड्की बजाएर 500 डिफ्रेन्ट आइडियाबाट सोल्युसन गर्छु भने उसलाई त्यो घमण्ड। एउटा सूचना प्रकाशित भयो, अब केही दिनमा सुनामी आउँदैछ, कृपया हामी साथीहरू आफ्नो दुलामा पसौँ, सुनामी भयाभय हुन्छ, मऱ्यो भने बर्बाद हुन्छ भनेर गङ्गटाले आफ्नो बुद्धि प्रयोग गरेर सर्प र भ्याकुतालाई सम्झन गयो। सर्प रिसाइगयो, एक झापड हानेको, एक बुद्धिशाले, तेरो पो बुद्धि छैन, मसँग त 1000 बुद्धि छ, यस्ता सुनामीलाई त एउटा एउटा आइडिया निकालेर सल्युसन गरेर बचिहाल्छु नि। भ्याकुता पनि भुँडी कराउँदै उफ्रिँदै रहेछ ट्वार ट्वार गर्दै, तेरो पो त एक बुद्धि छ, मसँग त 500 बुद्धि छ, हामी दुईजना गएर 1500 बुद्धि भइसक्यो, यस्तै एक बुद्धि कुरा नसुने हामी चाहिँ दुलाभित्र जाँदा त जा भनेर बेसगरी हप्काएर पठायो। नभन्दै भयङ्करै ठुलो हुरी बतास आयो। सर्प र भ्याकुता आफ्नो आफ्नो कला देखाउन लाग्यो, 1000 बुद्धि र 500 बुद्धिको प्रदर्शन गर्न लाग्यो। बिचरा गङ्गटा एक बुद्धि थियो, अब केही बुद्धि छैन भनेर स्वाट्ट दुलाभित्र पसिगयो। 3-4 दिनपछि गङ्गटा निक्लियो, सूचना आयो कि अब हावाहुरी बन्द भयो, सुनामी बन्द भयो भनेर। ऊ सूचना सुन्ने बित्तिकै दुलोबाट बिस्तारै बाहिर आएको त त्यहाँको दृश्य हेर्नै सकेन। कतै गाई मरेको छ, कतै गोरु, कतै कुकुर, आफ्नो साथीहरू कहाँ गए त मेरो साथीहरू खोज्दै जाँदाखेरि एउटा झालमा सर्प झुन्डिरहेको, भ्याकुता भुँडी फुटेर झिँगाले किराहरूले खाएर मासु नै बाँकी नहुने अवस्थामा पुगिसकेको रहेछ। बेसगरी रोयो साथी गङ्गटा, जस्ता भए दुःख दिने भए पनि मेरो त मित्र त यिनीहरू त थिएन दुईजना। बेसगरी डाँको छोडेर रोयो आधा घन्टा जति। र उसले पछि यस्तो घटना नहोस् भनेर एउटा कहावत बनाएछ। सर्पलाई हेरेर भ्याकुतालाई हेरेर एउटा कहावत बनायो, 1000 बुद्धि झुत्ताना, 500 बुद्धि उत्ताना, एक बुद्धि खुरखुर आना खुरखुर जाना। कहिलेकाहीँ 1000 बुद्धिले नि काम गर्दैन, 500 बुद्धिले नि काम गर्दैन, एउटा मात्रै बुद्धिले काम गर्छ। असल काम गर्ने त्यो जस्तो राम्रो बुद्धि संसारमा अरू केही पनि छैन। धन्यवाद। आजको यो कार्यक्रमलाई अगाडि बढाउँदै म नेपालको प्रथम एक्जिक्युटिभ सेफ गोविन्द नरसिंह केसीलाई यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गोविन्द नरसिंह केसीलाई जोरदार तालीले स्वागत गर्नु। गोविन्द सेफ अघि देखिहाल्नुभयो, 2004मा नेपालको पहिलो एक्जिक्युटिभ सेफ भनेर तत्कालीन राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवले उहाँलाई गोर्खा दक्षिण बाहुले पनि सम्मानित गर्नुभयो। उहाँभन्दा अगाडि नेपालमा नेपाली एक्जिक्युटिभ सेफ थिएनन् पनि, विदेशी नागरिकता बोकेका नेपाली चाहिँ एक्जिक्युटिभ सेफ थिए। उहाँहरू विदेशी भएको हैसियतले पाएको, नेपाली भएको हैसियतले होइन। उहाँ नेपालको प्रथम हुनुहुन्छ। अब रामकृष्ण बालाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रामकृष्ण बा एउटा व्यक्ति होइन, एउटा सफल यात्राको कथा हो जस्तो लाग्छ मलाई। आमासँग, आमा कहाँ हुनुहुन्छ? आमासँग खेतमा काम गर्दै गर्दाखेरि बुढी हाम्रो भागमा यति जग्गा पऱ्यो, अब छोरा पनि जन्म्यो, अब खाने मुख बढी भयो, खोलाले पनि खेत काट्यो, के गर्ने भन्दाखेरि मसँग पैसा छैन बुढा, 7 सुका छ भनेर आमाले दिएको 7 सुका बोकेर व्यापार गर्छु भनेर भक्तपुरको नगदेशबाट कालीमाटी आएर व्यापार गर्दै तपाईँ हामीको अगाडि हामीलाई रोजगारी दिएर, तपाईँ हामीलाई रोजगारी दिएर नेपालको प्रथम व्यक्ति हुनुहुन्छ जसले कालीमाटी तरकारी बजार स्थापना गर्नलाई बहुमूल्य योगदान गर्नुभयो। मुला बेच्दै गर्थे अरूले बाहिर 2 रुपियाँमा, बाले कालीमाटी बजारभित्र लगेर 1 रुपियाँ एक मोरा बेच्ने, अझ सस्तो, किनभने मान्छे बाहिर मात्रै होइन बजारभित्र जानुपर्छ भनेर बजारभित्र गइदियो भने बजार व्यवस्थित हुन्छ, बजार छ भने हल्ला हुन्छ भनेर उहाँले एक मोर घाटा गरेर बजारभित्र आफूलाई पनि लानुभयो र आज तपाईँ हामीले काम गरिरहेको हेरिरहेको र काठमाडौँका धेरै 5 तारे होटेलहरूमा जहाँ रामकृष्ण बाले सङ्कलन गरेर ल्याएको तरकारी हामीले खाइरहेछौँ। र यो चाहिँ एउटा सफल मात्रै होइन, तपाईँ हामीलाई पनि गर्वको विषय हुन्छ कि हामीसँग दुईजना यस्तो मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूले बा भोलि 150 वर्ष बाँच्नुहोस् भन्ने प्रार्थना गर्छु भगवान्सँग। त्यो लिगेसीलाई पनि लिएर जानुपर्छ तपाईँहरूले, किन रामकृष्ण बा भनेको ब्रान्ड हो, तरकारी व्यवसायमा ब्रान्ड हो। त्यो ब्रान्डलाई कसरी लानुपर्छ, यसको विषयमा नि गोविन्द सरले प्रकाश पारिदिनुहुन्छ। म नेपालका प्रथम एक्जिक्युटिभ सेफ गोविन्द नरसिंह केसीलाई अझ यो कार्यक्रमलाई अझ चोकाचाँद गरिदिनु हुनको लागि यहाँ स्टेजमा निम्ताउँछु। Thank you.
अब कामको बावजुद पनि हामीलाई आराम चाहिन्छ, मनोरञ्जन चाहिन्छ। अब रामकृष्ण दाईको इतिहास यति लामो छ, उसले जीवनमा यति ठुलो सङ्घर्षहरू गर्यो। सङ्घर्ष गर्दै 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 गर्दा कति पीडा खप्यो, कति गाह्रो भयो, कति रुझ्यो, खाली खुट्टा खुर्सानी बोकेर, खाली खुट्टा काउली बोकेर हेटौँडा जाँदै गर्दा, फर्पिङबाट फेरि बोकेर आउँदै गर्दा धेरै लामो कथा छ। अब त्यो लामो कथा सबै भाइ बहिनीहरूलाई, सबै छोराछोरीहरूलाई, नाति नातिनीहरूलाई र कामदारहरूलाई सबै ज्ञान छैन होला। क्वालिटी कस्तो किसिमको चाहिँ नि हुनु पर्यो, जस्तो उदाहरणको लागि कागती 1 किलोमा 36 पिस हुनुपर्ने, भैँकटर एक पिसमा चाहिँ नि 2.5 किलो 3 किलो हुनुपर्ने, खरबुजा यस्तो हुनुपर्ने। यति महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, यति समय यति बलवान छ, त्यो समय हिजो तपाईँले गल्ती र समस्या गर्नु भएको छ भने फेरि दोहोऱ्याइ दोहोऱ्याइ त्यो गल्तीहरू नगर्नुहोस्। एउटा अर्को समयलाई तपाईँहरूले ध्यान दिनुहोस्। अर्को आदर र सम्मान भने हाम्रो घर, संस्कार, समाज, कल्चर सबै ठाउँमा चाहिन्छ। कालीमाटीमा रामकृष्ण दुवाको यति ठुलो नाम छ, यति आदर गर्छन्, यति संस्कार गर्छन्, त्यस्तो संस्कार सायद कुनै पनि सप्लायरले पाउँदैन होला। र कालीमाटी बजारको नेपालको सरकारको कृषि मन्त्रालय अन्तर्गतको अधीनमा रहेर जुन कालीमाटीको जुन बजारमा आज हाम्रो अर्डर आउँछ विभिन्न होटलबाट, हामीले सबै भुइँमा राखेर यति त्यो पर्याप्त मात्रामा त्यसरी गरिरहेको छ, त्यो कसैले पनि पाउँदैन। तर रामकृष्ण दालाई चाहिँ नि सबैले स्वीकृति गर्छन्, माया गर्छन्। त्यो उसको माया, ममता, स्नेहले गर्दाखेरि सबैले उदाहरणको रूपमा दिएको हो। तर अनुशासन चाहिँ धेरै कम छ। त्यसै कारणले अनुशासन महत्त्वपूर्ण कुरो हो। पहिलो 8 घन्टा मरेर काम गर्ने, दोस्रो 8 घन्टा के गर्ने? सुत्ने। मान्छेको जीवनमा आरामको पनि आवश्यक छ। अब यो खुम्च्याएको चिजलाई तन्काउने, तन्काएको चिजलाई खुम्च्याउनु पनि पर्छ। शरीरलाई चाहिँ नि मोडेर हामी कोल्टे परेर सुत्छौँ, दायाँ बायाँ सुत्छौँ, शरीरको सबै भागलाई आरामको आवश्यकता पर्छ। दोस्रो 8 घन्टा। तेस्रो 8 घन्टा के त? रमाइलो गर्ने। त्यो रमाइलो भने कस्तो रमाइलो त? पोजिटिभ रमाइलो, सकारात्मक रमाइलो, नकारात्मक रमाइलो होइन। आज hazard analysis critical control point भनेको खानामा हुने विकृतिहरूलाई हटाउने कुराहरू त्यहाँ धेरै कुराहरू आउँछ। त्यस कारणले होटलको इतिहासमा आज नेपालको 5 स्टार होटलमा वर्षको 10-12 करोडको ट्रान्जिट गर्छन्। त्यसको साथसाथै उसलाई सम्पूर्ण क्वालिटीको बारेमा पनि थाहा छ।
रामकृष्ण बाले अर्को एउटा सरप्राइज पनि राख्नु भएको छ। गोविन्द सरलाई अहिलेको स्पिचको लागि धेरै धेरै धन्यवाद। डिटेलमा हेर्नुहुन्छ, गाली गर्नुहुन्छ, अहिले हाँसेको गोविन्द सर देख्नु भएको छ। रिसाएपछि एउटा घटना याद आउँछ मलाई। 40 वर्ष अगाडि जब रामकृष्ण बाले सोल्टी होटलमा तरकारी लानुहुन्थ्यो, त्यो बेला बन्दकोपी कुहिएको आयो भनेर बन्दकोपीलाई लात्तीले हान्नु भएको थियो अरे गोविन्द सरले। त्यो बन्दकोपी जिन्दगी खाद्यान्नलाई लात्तीले नहानेको, त्यही लात्ती हानेको यस्तो गुड लक भयो कि जिन्दगीमा आज इतिहास बन्यो, भएको इतिहास बन्यो होइन। बेला बेला म पनि भन्छु, मलाई नि एक दुई लात्ती हान्नुहोस्, म पनि अझ माथि जान्छु कि राम्रो हुन्छ कि जस्तो लाग्छ। सरलाई म जिस्याउँछु कहिलेकाहीँ। अब दोस्रो फेजमा कार्यक्रममा जाउँ। म रामकृष्ण बालाई यहाँ स्टेजमा अगाडि निम्ताउँछु अनि दुई दाइलाई पनि अगाडि आउनु निम्ताउँछु। रायन दाइ र राजन दाई दुईजना अगाडि आउनु होला। यहाँ बाले आज तपाईँ कर्मचारी साथीहरूको लागि, गोविन्द सर पनि आइदिनु होला प्लिज, कर्मचारी साथीहरूलाई क्यास रिवार्ड म त लिएर जाउँ कि जस्तो भएको थियो, फेरि भोलि कालीमाटी आउने वातावरण नहोला भनेर राम दाइले बोलेको कहिले पनि देखेको छैन। बा यति भन्नुहुन्छ, यति मात्रै सुने मैले। धन्यवाद, तपाईँको यो परिश्रमको लागि बाले कदर गर्नुभएको छ, अझ राम्रो काम गर्नुहोला। त्यस्तै म अर्को साथीलाई बोलाउँदैछु, रत्न लामा। हजुर धन्यवाद रत्न दाई तपाईँलाई। त्यस्तै अर्को साथी हुनुहुन्छ मोहन श्रेष्ठ। हो। त्यस्तै अर्को मित्र हुनुहुन्छ रामबहादुर मगर। तपाईँ आज सिरियस भएर आउनुभयो, के भयो? म खुसी भएर कुद्दै आउँथेँ अहिले मलाई बोलाए। हस् धन्यवाद। तुलसा दाहालजीलाई अगाडि आउन हार्दिक अनुरोध गर्छु। तुलसा दाहालजी। हजुर धन्यवाद तुलसाजी। म रोशन श्रेष्ठलाई अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। रोशन श्रेष्ठ, धन्यवाद रोशनजी। म त्यस्तै गरी नवराज नेपालीजीलाई नै अगाडि आउन हार्दिक अनुरोध गर्छु। तपाईँले मलाई थोरै कपाल सापटी दिएर जानुपर्ने रहेछ। Thank you. त्यस्तै सुरज बस्नेतज्यूलाई नै अगाडि आउन हार्दिक अनुरोध गर्छु। सुरज बस्नेत।
रतन श्रेष्ठज्यूलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। रतन श्रेष्ठ, धन्यवाद रतनज्यू। हस्। त्यस्तै गीता तिमिल्सिनाजीलाई पनि अगाडि आउन हार्दिक अनुरोध गर्छु। Thank you. त्यस्तै सन्दीपा मगरज्यूलाई नै अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। सन्दीपा मगर।
यिनी त चाइनिज र कोरियन जस्तै छिन्।
म झुकिरहेको छु। धन्यवाद। त्यस्तै उमा दाहालज्यूलाई नै अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँ लास्ट टाइम कहिले हाँस्नु भएको थियो? त सिरियस भएर आउनुभयो नि। त्यस्तै सन्जिता धमलाजीलाई नै अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। एकजना व्यक्तिको मलाई कम्प्लेन छ, कृपया यहाँ अगाडि आउनुहोला। कृष्ण हरि कौरी भन्ने को हुनुहुन्छ? तपाईँ एकदम मेहनती भएर काम गर्ने, छुट्टी नलिने, बाले भनेको मान्ने, असाध्यै असल मान्छे हुनुहुँदो रहेछ। यस्तो मान्छे भेट्न पाएपछि त खुसी लाग्छ हामीलाई। बाले त तपाईँलाई सम्मान स्वरूप केही गिफ्ट लिएर आउनु भएको छ। ओ,
अब यो रामकृष्ण दाईको आफ्नै भान्जा है, यो भान्जाले चाहिँ नि
र गोविन्द सरलाई पनि सम्मान गरिदिनु हुनको लागि, मायाको चिन्हको लागि म बालाई रिक्वेस्ट गर्छु।
मलाई के मलाई चाहिँदैन, चाहिँदैन किन गर्ने?
होइन होइन, यहाँ छ। हस् हस् हस्। तपाईँहरूले अझ मिडिएटरको काम गरिदिनु भएर अझ सहिलो भएको छ। हामीले तरकारी बिहान किन्न पऱ्यो भने त 45 मिनट लाग्छ। मामा कुन तरकारी कहाँ छ थाहा छैन। बाले ओइ उहीँ आइज भनेपछि त्यो च्याउ पनि आउँछ, विभिन्न ताल तालका तरकारी आउँछ र कालिमाटीमा कहिले नदेखेको तरकारी पनि देखाउनुहुन्छ बाले। यहाँ आज नयाँ तरकारी आएछ। 41 वर्ष भए यति मोटो एस्पारागस कुरिलो देखाएको थिएन। अस्ति हाम्रो एउटा भिडियो भाइरल गयो कुरिलोको, यति मोटो कुरिलो, फेरि भोलिपल्ट जाँदा थिएन। फेरि रमाइलो गरे पनि अब सेकेन्ड फेजको लागि हामी ककटेल डिनरको लागि जान्छौँ। तपाईँहरू सम्पूर्णलाई धैर्य गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। विशेष गरी रामकृष्ण बालाई यस्तो कार्यक्रम भयो भने कर्मचारीलाई पनि रिफ्रेसमेन्टको एउटा अनुभव पनि हुन्छ र स्ट्रेसफुल, एकदम स्ट्रेसफुल छ, किन तपाईँको धेरै होटल रेस्टुरेन्टमा तरकारी जान्छ, ठुलो भोल्युममा जान्छ। त्यो भोल्युममा गएको हिसाबले कर्मचारीलाई स्ट्रेस एकदम छ। त्यहाँ स्ट्रेस भएको हिसाब यस्तो वर्षमा एकचोटि अथवा दुईचोटि रिक्रिएसन यस्तो इभेन्ट भयो र मोटिभेसन, यो पैसा ठुलो होइन। तपाईँले लाखै करोडौँ दिए पनि मन खुसी छैन भने त्यो काम लाग्दैन, तर सानो कुरालाई पनि कति आनन्द लाग्यो, मलाई पनि आनन्द लाग्यो। म आज कार्यक्रम प्रस्तुता विक्रम बिक्स भान्से यहाँबाट अहिले बिट मार्दै तपाईँहरूसँग स्न्याक खान हतार भइसक्यो। अब माथि जानको लागि अनुमति लिन्छु। धन्यवाद।